तपाईले चेन्ज केही पनि गर्नु पर्दैन, किनकि जे जे भइरहेको छ, जे जे भइरहेको छ ठिक भइरहेको छ र तपाईसँग हात गोडा र उमेर अझै बाँकी छ, अझै कर्म गरेर नपुगेका कुरा बन्छन् नै, अझै काम गरेपछि अझै थप पैसा आउँछ नै, अझै काम गरेपछि अझै थप यात्रा हुन्छ नै, अझै उमेर बाँकी छ, अझै धेरै कुरा हुन्छ नै, हिजो नभएका कुरा भोलि आउँछ नै। दुःख आइसकेपछि निवारण गर्न खोज्छौँ हामीहरू विभिन्न तरिकाबाट, त्यो बहुत गाह्रो कुरा हो। तर दुःख आउनै नदिनु बहुत सजिलो कुरा हो। तर दुर्भाग्य के रह्यो भने मान्छेले दुःख नआउने उपाय गर्दैनन्, अनि दुःख आएपछि त्यो दुःखबाट भाग्ने बहुत उपाय खोज्छन्। दुःखै नआउने काम गरे पनि हुन्थ्यो, त्यो पनि हामीसँग मौका छ। तर हामी दुःख नआउन्जेल सबै बेइमानी बेवकुफी गरि नै रहन्छौँ, अनि दुःख आइसकेपछि त्यसबाट बाहिर आउनको लागि बहुत प्रयास गर्छौँ। त्यतिन्जेल रोगले शरीरलाई गाँजिसकेको हुन्छ, मनलाई मानसिक रोगी बनाइसकेको हुन्छ। त्यसपछि रोगबाट बाहिर आउन बहुत मुस्किल हुन्छ। तर रोगै नलाग्ने उपाय खोजियो, जानियो भने यो झमेलामा फस्नै पर्दैन। यही कुरालाई पतञ्जलिले हिजोको सूत्रमा ते प्रतिप्रसव हेया सूक्ष्मा भनेको, यानि जुन जुन कुराले हामीलाई दुःख दिन्छ, मानसिक दुःख ल्याउँछ, त्यो मानसिक दुःख ल्याउने कुरालाई जन्मन अगाडि नै कारणमै गएर सिद्ध्याउन सकिन्छ। कारणमै, र त्यो कारणमै सिद्ध्याउनको लागि हिजो हामीले एउटा एक्सपेरिमेन्ट के गर्यौँ भने, एउटा केटी नाचेकी तस्बिरलाई हेऱ्यौँ, सायद यहाँहरूले घरमा पनि हेर्नुभयो होला। त्यो दायाँबाट बायाँ घुमेको पनि देखिन्छ, बायाँबाट दायाँ घुमेको पनि देखिन्छ। तर त्यसमा केले इफेक्ट पार्छ भने मान्छेले त्यसलाई दायाँबाट बायाँ घुमेको भनेर हेऱ्यो भने त्यस्तै देखिने, अनि बायाँबाट दायाँ भन्यो भने त्यस्तै देखिने। त्यस्तै दुईवटा गोला तलमाथि गरिरहेको गोला, यो घुमिरहेको भनेर इन्फर्मेसन दियो भने घुमेकै देख्ने क्लकवाइज, या एन्टी क्लकवाइज भनेर सोच्यो भने एन्टी क्लकवाइज घुम्ने। भनाइको मतलब रियालिटी भनेको के हो त भने, रियालिटी भनेको तपाईँको सोचले बनाउने हो। There is no reality until you create one. यसलाई नोट गर्नुहोस्, यो पनि अर्को वालमा टाँस्ने कुरा हो यो। There is no reality until you create one. तपाईँले नबनाएसम्म रियालिटी जन्मदै जन्मदैन। क्वान्टम फिजिक्सलाई साक्षी राख्ने हो भने क्वान्टम फिजिक्सको डायलग के हुन्छ? There is no reality out there, everything is probability. Quantum फिजिक्समा reality भन्ने कुरा हुँदैन, सबै प्रोबाबिलिटी हो, सम्भावना हो। के हो रे? सम्भावना हो। त्यसकारण जिन्दगी बहुत ह्याप्पी हुन सक्छ भन्न सकिँदैन, किनकि यो सम्भावना हो, राइट? जिन्दगी बहुत दुखी हुन्छ भन्न सकिँदैन, यो पनि सम्भावना हो। याद राख्नुहोस्, जिन्दगी बहुत कुकुरले नपाएको दुःख पाउँछ मान्छेले, यो सम्भावना हो। होइन, मान्छेले भगवान ईश्वरले जस्तै बहुत आनन्दै आनन्दको लोकमा विचरण गर्न सक्छ, यो पनि सम्भावना हो। हामी दुई सम्भावनामा बाँचिरहेका हुन्छौँ। क्वान्टम फिजिक्समा यसैलाई प्रोबाबिलिटी भनेको हो। कुनै पनि इलेक्ट्रोनलाई पार्टिकलको रूपमा पनि व्याख्या गर्न सकिन्छ र वेभको रूपमा पनि। वेभ भनेको देखिँदैन, पार्टिकल देखिन्छ। वेभ भनेको अभौतिक कुरा भयो, पार्टिकल भनेको भौतिक कुरा भयो। तर त्यो भौतिक कुरा र अभौतिक कुरा दुवै सम्भावना हो। त्यसलाई वेभकै रूपमा पनि व्याख्या गर्न सकिन्छ, पार्टिकलको रूपमा पनि। यो क्वान्टम फिजिक्स बुझ्नेहरूलाई छुस्स भनिदिने। तर हामी सबैको लागि त्यो वेभ पार्टिकल बुझिएन भने दुःख र सुखको कुरा त बुझ्छौँ। जिन्दगीलाई एकदमै अनौठो अर्थपूर्ण बनाउन सकिन्छ, यो एउटा सम्भावना हो। र अर्को सम्भावना, जिन्दगीलाई कुकुरले नपाएको जस्तै दुखी बनाउन सकिन्छ, यो पनि सम्भावना हो। तर अधिकांश मान्छेले कुन सम्भावनामा काम गरिरहेको हुन्छ? आफूलाई बर्बाद गर्ने सम्भावनामा काम गरिरहेको। Can you imagine it? किनकि सम्भावना दुवै थियो त्यहाँ। त्यही कुरा बुझाउनुको लागि हिजो तपाईँहरूलाई जुन दुईवटा बल तलमाथि गरेको जुन देखाएँ, त्यो दायाँबाट बायाँ घुमेको पनि देखिन्छ, बायाँबाट दायाँ घुमेको पनि देखिन्छ। मात्र तपाईँले सोचाइ बदल्नुपर्छ। के बदल्नुपर्छ? सोचाइ। सोचाइ बदल्न साथ उनले पनि आफ्नो गति बदलिएको देखिन्छ। त्यसकारण तपाईँको जिन्दगीको समस्या भनेको तपाईँको सोचाइ हो क्या। अरे यार, अरे यार, जिन्दगीको सारा समस्या सोचाइ हो। तपाईँ अड्कनु भएको छ कहाँ? गराइमा अड्कनु भएको छ क्या। बाउ ठिक भएन भनेर लागिरहनु भएको छ, बाउलाई कसरी ठिक पार्नु, छोरा ठिक भएन, स्वास्नी ठिक छैन, लोग्ने ठिक छैन, आर्थिक अवस्था ठिक छैन, के के ठिक छैन भनेर लागिरहनु भएको छ। जबकि ठिक नभएको के त, के त, के त? सोचाइ। राइट? Everything is okay. ऊ तपाईँको आँखा अहिले पनि ठाउँमै छ नि, होइन? नाक पनि त्यही दुईवटा प्वाल छँदैछ, हावा छिरिरहेकै छ, कानबाट आवाज छिरिरहेकै छ, के बेठिक छ? ओ यसरी गर्दा टाली पड्किन्छ, के बेठिक छ? अरे यार, एभ्रिथिङ is all right. हावा चलिरहेकै छ, घाम लागिरहेकै छ, पृथ्वी घुमिरहेकै छ, सूर्य चम्किरहेकै छ। बेठिक के भयो? तपाईँको सोचाइ बेठिक भयो। Everything is perfect. परमात्माले एभ्रिथिङ is perfect बनाएको छ। हिजो पनि पर्फेक्ट थियो, आज पनि पर्फेक्ट छ, and it will be perfect, right? अनि कहाँनिर गडबड भयो त सर? यो सबै ठिक रहेछ, आँखा पनि छ, नाक पनि छ, कान पनि छ, है, सबै कुरा छ। ओ अगाडि स्वास्नी छ, लोग्ने छ, छोरा छ, छोरी छ, कमाइरहेकै छ, पढिरहेकै छ, सबै लाइनमै छ नि। त कहाँनिर तपाईँले गडबड देख्नुभयो? हो, तपाईँले गडबड देख्न साथ अब त्यो उल्टो घुम्न थाल्छ, किनकि तपाईँले उल्टो देख्नुभयो। यो विचार गयो नि, स्या केही ठिक छैन यार भनेपछि ल ठिक छ, केही ठिक नभएको देख्नुहुन्छ सबै कुरा। यो केही ठिक छैनलाई सबै ठिक छ भनेर माइन्ड चेन्ज भएको भए सबै ठिक देख्नुहुन्थ्यो, किनकि सबै ठिकै थियो। तपाईँले चेन्ज केही पनि गर्नु पर्दैन, किनकि जे जे भइरहेको छ, जे जे भइरहेको छ ठिक भइरहेको छ। र तपाईँसँग हात गोडा र उमेर अझै बाँकी छ, अझै कर्म गरेर नपुगेका कुरा बन्छन् नै, अझै काम गरेपछि अझै थप पैसा आउँछ नै, अझै काम गरेपछि अझै थप यात्रा हुन्छ नै, अझै उमेर बाँकी छ, अझै धेरै कुरा हुन्छ नै, हिजो नभएका कुरा भोलि आउँछ नै। मान्छेले जिन्दगीभर गर्ने कोसिस भनेको फाँसीको फन्दा फुकाउने कोसिस हो। तपाईँले फाँसीको फन्दा त सुन्नुभएको होला, देख्नु भएको होला, कतिले ट्राई पनि गरेको होला, हो। फाँसीको फन्दा कस्तो हुन्छ? झुन्डेर मर्ने मान्छेले जुन फन्दा बनाउँछ अथवा कसैलाई मृत्युदण्ड दिनुपर्दा फन्दा बनाइन्छ, त्यो फन्दा कस्तो हुन्छ? जति जति तपाईँले तानिन्छ त्यति त्यो कसिएर जान्छ क्या। अरू गाँठा जति जति तानिन्छ त्यति फुट्किन्छ। यो फाँसीको फन्दा जति तानिन्छ त्यति कसिएर जान्छ। त्यही भोगेको होइन हामीले जिन्दगीमा? जति जति दुःखबाट बाहिर आउनु खोज्यो झन् झन् घाँटी अठिँदै गएको होइन? एक्लै भयो, दुःख भयो, बिहे गर्यो, अर्को दुःख थपिएको होइन? दुई भयो, गाह्रो भयो, बच्चा जन्मायो, अर्को थपिएको होइन दुःख? अरे यार, the more you try, the worse you became. जति बढी ट्राई गर्नुभयो नि दुःखबाट बाहिर आउने, त्यति बढी तपाईँ दुःखमा फँसेको होइन। जति बढी कोसिस गरेको होइन दुःखबाट बाहिर आउने, यो स्वास्नीलाई हटाए दुःखबाट बाहिर आउँछ कि, लोग्नेलाई हटाए बाहिर आउँछ कि, छोराछोरीलाई हटाए बाहिर आउँछ कि, साथीलाई हटाए बाहिर आउँछ कि, अर्को जागिर खाए दुःखबाट बाहिर आउँछ कि, यो ट्राई गरेको होइन सबै। The more you tried, the more you trapped. Yes or no? त्यसलाई जन्मनु अगाडि नै सिद्ध्याउ, जन्मेपछि तैँले सिद्ध्याउनै सक्दैन। ल छोरा जन्माएर मार्न सकिन्छ, जेल जान्छौ। छोरी जन्माएर मार्न सक्छौ? सक्छौ, जेल जान्छौ। तर उसलाई जन्मै नदिन त सकिन्छ नि। एकचोटि सन्तान जन्माएर मारेर हेर, जिन्दगीभर जेल सड्छौ। तर त्यसलाई नजन्माउन सकिन्छ। फेरि नजन्माउने उपाय त हजार छ फेरि। याद राख्नुहोस्, सन्तान नजन्माउने उपाय हजार छन्, तर जन्मिसकेपछि सिद्ध्याउने एउटै उपाय छैन। सिद्ध्यायो भने तपाईँ आफै जेल जान्छ, सिद्धि। फस गया बाबुवा, जन्माइसक्यौँ होइन? आयो निद्री तेरो काल भन्ने कथा पढ्थ्यौँ नि हामी सानो बेला। आयो निद्री तेरो काल, त्यही फसेको होइन हामी। त्यसकारण फेरि पनि यो एनालोजीलाई बुझ्नुहोस्, यो उदाहरणलाई। सन्तान नजन्माउने हजार उपाय छन्, राइट? तर जन्माइसकेपछि सिद्ध्याउने एउटै उपाय हुँदैन। त्यस्तै दुःख नजन्मुन्जेल दुःखलाई रोक्ने हजार उपाय हुन्छ। दुःख नजन्मुन्जेल दुःखलाई रोक्ने हजार उपाय हुन्छ, तर जन्मिसकेपछि त्यसलाई रोक्ने एउटै उपाय हुँदैन तपाईँसँग। त्यो सन्तान जस्तै हुन्छ। किन इमेजिन it? अनि मान्छेको अज्ञानता, जसलाई पतञ्जलिले अविद्या भन्नुभयो नि, आफूले जन्माउने सन्तान यसले दुःख दियो भनेर यसैलाई मार्न खोज्ने, त्यसपछि त जिन्दगी गयो, राइट? सन्तान जन्माउने सन्तानलाई मार्न खोज्नु त भएन। अब के गर्ने त? पहिलो कुरा यहाँ पतञ्जलिले भन्नुभएको कुरालाई फेरि बुझ्नुहोस्। प्रति प्रसव, प्रसव भनेको जन्म दिने, राइट? प्रति भनेको नदिने, प्रति प्रसव हेया भनेको ऊ जन्मन अगाडि सिद्ध्याइदेऊ, दुःखलाई जन्मन अगाडि सिद्ध्याइदेऊ। के रे दुःखलाई जन्मन अगाडि सिद्ध्याइदेऊ, जन्मिसकेपछि तिमी सिद्ध्याउन सक्दैनौ। तिमी सिद्धिन्छौ तर दुःख सिद्धिँदैन। एकछिन विचार गर्नुहोस् त, तपाईँ हाम्रो सबैको उमेर फरक फरक छ। यो उमेरसम्म हामी दुःख सिद्ध्याउनलाई नै लडेको होइन, सानै उमेरदेखि दुःख सिद्ध्याउनलाई लडेको होइन। कमाएको, बिहे गरेको, सन्तान जन्माएको, पढेको, सबै दुःख सिद्ध्याउने प्रयासमा लडेको होइन। आज के थाहा पाइयो, आफै सिद्धिँदैछौँ, दुःख त सिद्धिएन। दुःख सिद्धियो कसैको? हात उठाउनुहोस् त, मेरो त सक्यो सर, मेरो त 2 वर्ष अगाडि नै दुःख सक्यो, छ कोही? Can you imagine it? Sir मेरो त 4 वर्ष अगाडि दुःख सक्यो, त्यस्तो कोही छ? सर मेरो 2 महिना अगाडि दुःख सक्यो, त्यस्तो कोही छ? No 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 no, त कोही पनि हुन सक्दैन। किन भन्नाले जन्माइसकेपछि त्यसलाई सिद्ध्याउने उपाय हुँदैन क्या। त्यही भन्नुभएको पतञ्जलिले, तिमीले जन्माइसकेपछि सिद्ध्याउने उपाय हुँदैन, तर नजन्माउने उपाय जरुर हुन्छ। हाम्रो अविद्याले के भन्छ? स्वास्नी, लोग्ने, छोरा छोरी, देश काल परिस्थिति, अरूमाथि हामी भर पर्छौँ, यानि अरूलाई दोषारोपण गर्छौँ, दुःख बाहिरबाट आइरहेको छ। होइन, दुःख आइरहेको बाहिरबाट होइन, दुःख आइरहेको मेरो हेराइबाट, मेरो बुझाइबाट। That's all. त्यसकारण हिजोको त्यो केटीको जुन तस्बिर छ नि, अथवा त्यो दुईवटा बल दायाँबाट बायाँ घुम्यो भनेर हेऱ्यो भने बायाँ घुम्छ, बायाँबाट दायाँ घुम्यो भनेर हेऱ्यो भने त्यस्तै देखिन्छ। जिन्दगी त्यही। त्यसकारण हाम्रो दुःख भनेको कहाँबाट आयो त भन्नाले बुझाइबाट आयो। केबाट आयो? बुझाइबाट आयो। एउटा उदाहरण सुन्नुहोस्। मेरी आमा, उदाहरण है, साँच्चैको घटना पनि, 84 वर्ष उमेर टेक्दा नटेक्दै 3 वर्षसम्म प्यारालाइज भएर खाटमा बस्नु पर्यो। मेरी आमाको कुरा गरेँ, जसले मलाई हुर्काउनु भयो। अनि ती आमालाई स्याहार गर्न यति गाह्रो हुन्थ्यो, किनकि दिसा पिसाब सोर्नुदेखि लिएर रातभरि दुखाइले त्यो प्यारालाइज भएर खाटमा पल्टिरहेको, अनि राति कोल्टो फेर्न सक्नुहुन्न, अनि बडो कराहना भन्छ नि हिन्दीमा, एकदमै मोर्निङ भन्छ इङ्ग्लिसमा, आ अय्या अत्था, मेरी आमाको कुरा। अनि हाम्रो कोठा सँगसँगै आमा रात रातभरि त्यसरी कराउने, त्यो आमाको पीडा, त्यो दर्दको कारण, त्यो कराउनुको कारण हाम्रो निद्रा जाने। उहाँलाई दिउँसो दिसा पिसाब सबै सोर्नु पर्ने, नुहाइदिनु पर्ने, सबै कुरा हात समातेर तलमाथि गराउनु पर्ने, सबै गर्नु आफ्नो ठाउँमा छ। ल यति गरिरहेकै हुन्छन् सबैले। तर राति सुत्न जाँदा सुत्न सक्नुहुन्न र रातभरि कराउनुहुन्थ्यो। अनि त्यो कराउँदा हाम्रो निद्रा जान्थ्यो। अनि आमालाई एउटा पछि अर्को स्लिपिङ ट्याब्लेट दिँदा त्यो स्लिपिङ ट्याब्लेटले नछुने भएपछि अनि के भयो, हाम्रो निद्रा गयो। अनि आमा एकातिर छटपटिरहेको हुन्छ, त्यो पीडाबाट जोगिनको लागि हामीले स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्था आयो।
नत्र भने हाम्रो पनि निद्रा जान्छ, निद्रा गएपछि कार्यक्रम केही गर्न सकिँदैन फेरि। Can you imagine it? एकपछि अर्को स्लिपिङ ट्याब्लेट खानु पर्यो। That was the completely complicated situation. अब हेर्नुहोस् है, यो मेरो घरमा घटेको कुरा, तर हामीले त्यसमाथि कुनै गम गरेनौँ। हेर्नुहोस् है, त्यसलाई हामीले कसरी हेऱ्यौँ भने गुरुआमा र म चर्चा गर्थ्यौँ, हामी एकदमै शानदारसँग आमालाई स्याहार गर्थ्यौँ र हाम्रो कुरा के हुन्थ्यो त भन्नाले, हामी सानो छँदा हाम्रो हात समातेर हामी हिँड्न नसक्दा हिँडाएकी यिनै आमा हुन्। हामीले आची गर्दा त्यो घिन नमानिकन पुछ्ने यिनै आमा हुन्, राइट? र आज त्यो ऋण, त्यो जुन आमाले हामीमाथि लाउनु भएको जुन गुण हो, त्यो गुणको ऋण, त्यो ऋण तिरेर हामी आजाद हुने हामीले अवसर पाएका छौँ। Can you imagine it? त्यसकारण यो डायलगको कारणले गर्दा आमाको त्यो दिशा पुछ्नु पर्दा पनि, नुहाइदिँदा पनि, हात समातेर तलमाथि गर्दा पनि, उहाँ रात रातभरि छटपटेर कराउँदा पनि हामीलाई खासै दुःख भएन, किनकि हामीलाई के लागिरहेको थियो, हामी ऋण तिर्दैछौँ। Can you imagine it? अब यही कुरा त धेरैलाई हुन्छ, यो घर घरको कहानी हो यो। त्यहाँ त बाजाबाज हुन्छ, यो बुढिया कहिले मर्छ, जोइपोइको बिचमा झगडा हुन्छ, तेरो आमा तेरो सासू, तेरो आमा तेरो सासूको झगडा हुन्छ। Can you imagine it? त्यसबाट उसले दुःखै दुःख, ल तिम्रो आमालाई स्याहार्नु पर्यो भनेर चाहिँ डायलग पेल्या पेलै हुन्छ, त्यसबाट दुवैको जीवन नर्क। Can you imagine it? त्यसकारण त्यो घटना आमालाई यस्तो स्याहार्नु पर्ने, आफूले स्लिपिङ ट्याब्लेट खाएर सुत्नु पर्ने, यो पीडा, यो दर्द त हो, त्यसमा शङ्का छैन। तर त्यसको इन्टरप्रिटेसन के हो त, व्याख्या के हो त भन्नाले हामी ऋण तिर्दैछौँ। Can you imagine? हामी आमाको ऋणबाट मुक्त हुँदैछौँ। That's it. त्यसकारण हामीलाई खासै दुःख भएन। Can you imagine? खासै किन शब्द प्रयोग गरेको भन्नाले कहिलेकाहीँ त्यस एक्सट्रिममा जाँदाखेरि च्वास त लाग्छ, त्यो सबैलाई लाग्छ, हामीलाई पनि लाग्थ्यो, तर हामीले तुरुन्तै त्यसलाई पल्टाइदिन्थ्यौँ, हामी ऋण तिर्दैछौँ। Can you imagine it? त्यसकारण दुखी हुनु र सुखी हुनु घटनाले होइन, चोइस हो तपाईँको। त्यही कुरालाई तपाईँले पोजिटिभ व्याख्या गर्नुभयो भने त्यही कुराबाट तपाईँ सुखी हुन्छ, नेगेटिभ व्याख्या गर्नुभयो भने त्यही कुराबाट तपाईँ दुखी हुन्छ। That's it. त्यही हो प्रतिप्रसव हेय व्याख्या। त्यसकारण आजसम्म तपाईँ दुखी हुनुहुन्छ भने त्यो घटना होइन, मैले आफ्नै घटना बताएँ तपाईँलाई, मेरै घरमा घटेको घटना बताएँ। घटनाले दुखी बनाउँदैन, व्याख्याले दुखी बनाउँछ। अब आजसम्म तपाईँले के व्याख्या गरेर बस्नु भएको छ जिन्दगीको? हेर्नु न, हाँस्नु बिर्सिसक्यो। किन हाँस्नु बिर्सिएको? व्याख्या, जिन्दगीको अपव्याख्या गर्दै बस्नुहुन्छ तपाईँ। लोग्नेको बारेमा, स्वास्नीको बारेमा, छोराको बारेमा, छोरीको बारेमा अपव्याख्या, नेगेटिभ व्याख्या मात्रै छ। त्यसकै परिणामस्वरूप नेगेटिभ जिन्दगी सुरु भयो। त्यसकारण can you change the व्याख्या? Can you change the व्याख्या? Why not? मैले भने यहाँलाई, दुःख जन्मिसकेपछि त्यसलाई हटाउने उपाय नै हुँदैन, तर जन्म नै नदिने उपाय हुन्छ। के त भन्नाले व्याख्या चेन्ज गरेपछि दुःखै जन्मिँदैन, राइट? एकचोटि मेरी आमा बिरामी भयो, उदाहरण है यो अर्को उदाहरण, मेरी आमा बिरामी भयो या कसैको आमा बिरामी भइन् र त्यसपछि स्याहार्नु पर्यो, अनि जोइपोइको बिचमा झगडा भयो, तँ तर मम भयो भने त्यो झगडा यिनीहरू जोइपोइको बिचमा जिन्दगीभरको लागि घाउ बनिदिन्छ। त्यो बुढिया त एक दिन मर्लिन् या बुढा मर्लान्, राइट? तर यी जोइपोइ बाँचुन्जेल, त्यो जोइपोइ बाँचुन्जेल श्रीमती र श्रीमानको बिचमा फाटो आएको आई आएको आई आएको आई हुन्छ, किनकि त्यो पीडा परेको बेलामा अपव्याख्या गर्यो, जोइपोइको बिचमा झगडा भयो, तेरो सासू भने, तेरो बाउ भने, तेरो आमा भने, राइट? रहिमन धागा प्रेमका नाथ डोडो चटकाए, टुटे से ये ना जुड़े, जुड़े तो गाँठ परी जाए। रहिमको यो कविता अंश हेर्नुहोस् त, रहिमन धागा प्रेमका ना टोडो चटकाए, यानि प्रेमको धागोलाई च्वाट नचुडाल्नु कहिल्यै पनि, याद राख्नु, प्रेमको धागोलाई कहिल्यै पनि नचुडाल्नु, एकचोटि चुडेपछि मरिने जोडिँदैन, जोड्न खोज्यो भने गाँठो पर्छ।
त्यसकारण प्रेमको धागो भनौँ न, एउटा प्रब्लम आयो जोइपोइको बिचमा, आमा छोराको बिचमा, बाउ छोरीको बिचमा, प्रेम प्रब्लम सबैको बिचमा आउँछ। त्यो आउन साथ अपव्याख्या गरेर त्यहाँ झगडा गर्न थाल्यो, प्रेमलाई तोड्न थाल्यो, प्रेम भाँचिन थाल्यो भने त्यो प्रेम अब कहिल्यै जोडिँदैन। तपाईँले मलाई पहिला यस्तो भन्नुभएको होइन भनेर उसले जहिले पनि भन्छ, तपाईँले मलाई यस्तो गर्नुभएको होइन, तपाईँ चिन्छु नि म तपाईँलाई, राइट? यो एउटा घटना, नेगेटिभ घटना घट्छ, त्यो बेला चाहिँ भनाभन हुन्छ, त्यो भनाभन जिन्दगीभरको लागि तपाईँको परिवारलाई बर्बाद गर्नलाई काफी हुन्छ। एउटा कुरा Can you imagine? अनि त कहिल्यै पनि प्रेम हुँदैन जीवनमा, कहिल्यै हुँदैन, भरोसै हुँदैन एक आपसमा। सँगै सुतिरहेको छ भरोसै छैन, सँगै परिवार हो भरोसै छैन, किनकि यसले चाहिँ तोडिसक्यो मेरो भरोसा। त्यसकारण रहीमन धागा प्रेमका ना तोडो चटकाए, टुटे से फिर ये ना जुडे, जुडे तो गाँठी परि जाए। यो जुड्यो भने फेरि गाँठो पर्छ। त्यसैले यो कुरालाई बुझ्नुहोस् मेरा मित्रहरू, फेरि पनि बुझ्नुहोस्, दुःख जन्मिसकेपछि त्यसलाई हटाउने उपाय हुँदैन। त्यही भनेको एकचोटि प्रेम भाँचेपछि जोड्ने उपाय हुँदैन, तर प्रेमलाई जोगाउने उपाय त छ नि त, सुरुदेखि छ। किन इमेजिन? त्यो उपाय के त भन्नाले व्याख्या, व्याख्या चेन्ज गर्नु, व्याख्या क्या, इन्टरप्रिटेसन। तपाईँले त्यो व्याख्या चेन्ज गर्दा साथ जसरी हामीले गर्यौँ, यो हामीले पुण्य कमाउँदैछौँ, पुण्य कमाउँदैछौँ। मेरी आमालाई स्याहार्नु भनेको, मेरो सासूलाई स्याहार्नु भनेको हामीले ऋण तिरिरहेको, पितृ ऋणबाट मुक्त हुँदैछौँ। राष्ट्र ऋण, पितृ ऋण, देव ऋण, गुरु ऋण। याद राख्नुहोस्, चार किसिमका ऋण, पितृ ऋण हो, राष्ट्र ऋण, गुरु ऋण। यो ऋण तिर्दैछौँ, किनकि ऋण जति जति तिर्यो त्यति त्यति हल्का हुँदै जाने हो, त्यति त्यति साधना लाग्ने हो, राइट? त्यो व्याख्याको कारणले गर्दा, पोजिटिभ व्याख्याको कारणले गर्दा त्यो सेम समस्यामा हामी खुसी भयौँ, दुखी भयो, खुसी भयौँ मतलब दुखी भयो। त्यसकारण त्यही प्रतिप्रसव हेया सूक्ष्म, त्यसलाई त्यो सूक्ष्म अवस्थामा नै, त्यो जन्मनु अगाडि नै, सूक्ष्म अवस्थामा नै, जन्मनु अगाडि नै त्यसलाई हेया भनेको सिद्ध्याइदेऊ। कसरी सिद्ध्याउने सर? व्याख्या, चेन्ज the interpretation. जे नेगेटिभ घटना घट्दा पनि त्यो नेगेटिभ घटनाको पोजिटिभ व्याख्या गर्न सिक्नुहोस्, किनकि व्याख्या गर्न साथ याद राख्नुहोस्, त्यो ब्लिप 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 गरेको बल तपाईँले व्याख्या गर्न साथ बदलिन्छ। नेगेटिभ व्याख्या गर्यो भने उल्टो घुम्छ, पोजिटिभ व्याख्या गर्यो भने सुल्टो घुम्छ, राइट? त्यसकारण there is no reality until you create one. तपाईँले नजन्माएसम्म यथार्थ चाहिँ हुँदैन। तितो यथार्थ भोग्नु यो मेरो व्याख्याको कारणले हो, मिठो यथार्थमा बाँच्नु यो पनि मेरो व्याख्याको कारणले हो। सो अन्तिम कुरा बुझ्नुहोस्, दुःख जन्मिसकेपछि हटाउने उपाय रहँदैन, तर जन्मनु अगाडि दुःखलाई सक्याउन मिल्छ। अनि यो पनि विचार गर्नुहोस्, जिन्दगी आजसम्म जति बाँचियो, आजको मितिसम्म सबैले एउटा मितिसम्म त बाँचिएको छ। अगाडिको जिन्दगीमा जे गल्ती गरियो गरियो, सक्यो त्यो, फेरि त्यहाँ अब पछुताउ गर्नु पर्दैन। फेरि पनि अगाडिको जिन्दगीमा आजको उमेरसम्म जे गल्ती भयो गरियो, नजानेर गरियो, नबुझेर गरियो, त्यो गइसक्यो, त्यो खुसीको कुरा त्यो गइसक्यो। तर अब यो प्रवचन सुनिसकेपछि अगाडि फेरि पुरै जिन्दगी बाँकी छ। यो प्रवचन सुन्न अगाडिको जिन्दगी गइसक्यो, सुखद समाचार। अर्को सुखद समाचार, अब अगाडिको जिन्दगी बाँकी छ फेरि। र यो पनि बुझ्नुहोस्, यो अगाडिको जिन्दगी भनेको के हो भने आजको मितिबाट म अर्को 10 वर्ष बाँचौँला, 20 बाँचौँला, 30, 40, 50, 60, आफ्नो उमेर अनुसार मान्छे बाँच्छन्। त्यो आगामी सम्पूर्ण जिन्दगीको आजको दिन पहिलो दिन हो होइन? यो प्रवचन सुनेपछि पहिलो दिन हो होइन? हो होइन? त्यसकारण आजको यो प्रवचन सुन्नुभएको दिन आगामी सम्पूर्ण जिन्दगीको यो पहिलो दिन हो। पहिलो दिन भनेको तपाईँ जन्मिनु भएको दिन। Happy birthday to you, happy birthday to you, happy birthday to you.
किन भन्नाले भर्खर जन्मिँदैछौँ हामी। यो बुझेपछिको जन्म, त्यो नबुझ्दाको जन्म त्यो गइसक्यो, त्यो बुढो मरिसक्यो, त्यो बुढी मरिसक्यो। अब बाँकी यो बुझिसकेको जिन्दगी यहाँबाट सुरु गर्नुहोस्। यो मौका अन्तिम मौका हो। अहिले पनि ट्वाँ परेर लाटो जस्तो हेरेर नबुझेको छ भने, कुकुरले नपाएको दुःख पाउनु छ भने त्यो आफ्नो कर्मको कुरा कसैले रोक्नै सक्दैन। चेती सकै तो चेत। यदि चेत्नु सक्नुभयो भने यतिले चेतिन्छ, नचेत्नेहरू हिजो जे भयो त्योभन्दा भयानक जिन्दगी अगाडि छ। रोग बढ्दै जान्छ, पीडा बढ्दै जान्छ, जिन्दगी योभन्दा भयानक हुँदै जान्छ। Choice is yours. Thank you.